सानो छँदाको नोस्टाल्जियालाई रिटर्न गर्दै हरि बहादुर is back.
मलाई चिन्यो? म हरिबहादुर।
सानो छँदा हरेक शनिबार 10 बजे मदन बहादुर हरिबहादुर सिरियल आउने गर्थ्यो र शनिबारलाई स्पेसल बनाएर जान्थ्यो है। त्यति बेला टिभी च्यानलको नाममा त्यही नेपाल टेलिभिजन र कान्तिपुर थियो र यसमा शनिबारको वेट गरेर मदन बहादुर हरिबहादुर हेर्नुको जुन आनन्द थियो नि, त्यो समयको सबभन्दा इन्टरटेनिङ पपुलर कमेडी सो थियो मदन बहादुर हरिबहादुर र मेबी हाइएस्ट भ्युड पनि। र यसै सिरियलबाट एकदमै लोकप्रिय क्यारेक्टर हरिबहादुर, जुन हरिवंश आचार्य सरले प्ले गर्नुहुन्छ, यही क्यारेक्टरलाई लिएर फिल्म बनाइएको छ हरिबहादुरको जुत्ता। र रिसेन्टली यो मुभीको टिजर पनि रिलिज गरियो।
ओ चोरजी, ओहो चोरज्यू, ओइ चोर,
तेरो बाउ, तेरो बाउ, तेरो बाउ।
र एराउन्ड 2 मिनटको यस टिजरमा हरिवंश आचार्य सर या हरिबहादुर भनौँ सबैतिर छाएका छन्। र टिजरको स्टार्टिङमै चोरीको आरोपमा जेल सजाय भोगेर हरिबहादुर निस्किन्छन् र अब समाजमा नयाँ सोचको साथ अगाडि बढ्ने कुरालाई दर्शाइएको छ। र एउटा कुरा हेरेर खुसी लाग्यो कि हरिबहादुरको क्यारेक्टरको जुन आफ्नो एउटा शैली छ, आफ्नो एउटा स्वैग छ, त्यो चेन्ज गरिएको छैन। मदन बहादुर हरिबहादुर सिरियलमा हरिबहादुरलाई जतिसुकै अप्ठ्यारो भए तापनि हरिबहादुरको त्यो एउटा चोरी गर्ने, अरूलाई ठग्ने, कमेडी शैली, रोस्ट गर्ने यो कुरा चाहिँ कहिले हराउँदैन थियो है। र सायदै त्यति धेरै इमोसनल पनि हेराइएको छ सिरियलमा। यहाँ पनि टिजरलाई हेर्नुभयो भने कमेडी टोन नै पुरै हाबी छ। यो लास्टमा गएर हल्का हरिबहादुरको पीडावाला संवाद पनि छ,
मेरो कर्म नै बोकाको भन्दै।
तर यति चाहिँ भन्न सकिन्छ कि मुभीमा हरिबहादुरलाई एउटा कमिक वेमै प्रेजेन्ट गरिएको छ र हामीलाई चाहिएको पनि यही कुरा हो। मुभीको टिजरमा चोरी, मर्डर र यसका लागि पुलिसले गरेको अनुसन्धानमा हरिबहादुर कसरी फस्छन् र सँगै विभिन्न ट्विस्टहरू पनि स्टोरीमा एक्सपेक्ट गर्न सक्छौँ र मेबी राजनीतिक टच पनि हेर्न मिल्न सक्छ। फिल्मका राइटर आफै हुन् हरिवंश आचार्य सर र उनका राइटिङको फ्यान त जो पनि छन् यदि पुराना सिरियल्सहरू हेर्नुभएको छ भने। सँगै मुभीका डाइरेक्टर हुन् दिपेन्द्र के खनाल र मोस्टली सामाजिक विषयवस्तुमा फिल्म बनाउने दिपेन्द्र के खनाल सरले यस कमिक क्यारेक्टर हरिबहादुरले कसरी प्रेजेन्ट गरेका छन् त यो हेर्नलाई पनि म एक्साइटेड छु। मुभीमा हरिवंश आचार्य सर सँगै प्रकाश सपुत, दिव्य देव, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, हरिहर शर्मा, निर्मल शर्मा, राजाराम पौडेल, दिनेश काफ्ले आदि हेर्न मिल्दैछन्। र मुभी रिलिज हुँदैछ असोज 13 फुलपातीका दिन र यो दिन भिडन्त कडा हुने देखिन्छ। र बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले हरिबहादुरको जुत्ता मुभीको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र साँच्चै मुभीमा यो जुत्ताको रोल के होला है, किनभने मुभीको नाम नै छ हरिबहादुरको जुत्ता। या बाँकी अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।